जय मसीह तथा नमस्कार। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। शोक गर्नुको अर्थ दुखी हुनु वा रुनु भन्ने हुन्छ। जब हामीलाई पीडा हुन्छ तब हामी दुखी हुन्छौँ। श्रोतावृन्द, तपाईँलाई कुन कुराले सबैभन्दा बढी पिरोल्छ? आफूले सोचेको कुरा पुरा नहुँदा, आफ्नो मान्छे गुमाउँदा वा आफूमाथि आपत आइपर्दा? प्रभु येशूले आफैले खराब काम गरेर दुःख पाउनेहरूलाई धन्यको भन्नुभएको होइन। पवित्र बाइबलमा यसो लेखिएको छ, तिमीहरूले खराब काम गरेर कुटाई खाँदा धैर्यसँग सह्यो भने यसमा ठुलो कुरा के नै छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नुपर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ। सान्त्वनाका प्रभु येशूले आफैले खराब काम गरेर दुःख पाउनेहरूलाई धन्यको भन्नुभएको होइन, बरु आफ्नो पापको निम्ति र आफू परमेश्वरको धार्मिकताबाट टाढिएको कारण पश्चातापको शोकमा डुबेर जीवन परिवर्तन गर्न चाहनेहरूलाई यहाँ धन्यको भनिएको हो। आफ्नो र समस्त मानव जातिको पापको पहिचान गरी भ्रष्ट संसारको विनाशबाट अलग भएर उद्धारको चाहना गर्नेहरूले ईश्वरीय शोक गर्छन् र उनीहरूले ख्रिस्टमा उद्धारको सान्त्वना पाउँछन्। प्रिय श्रोता, के तपाईँले आफूले गरेको पापले ल्याएको विनाशको निम्ति शोकित हुनुभएको छ? यदि तपाईँ त्यसको निम्ति दुखी भएर उद्धारको मार्गमा डोर्याइन चाहनुहुन्छ भने तपाईँलाई प्रभु येशूले सान्त्वना दिनुहुनेछ।